नमस्कार हजुर।
विशेष रूपले आज है त अब यो 4 दिन लगातार परिरहेको छ, अविरल वर्षा आइरहेको छ है। चारैतिर दार्जिलिङ पहाडको खरसाङ सबै क्षेत्रमा यो पहिरो जाने क्रम निरन्तर चलिरहेको छ है। र अहिले घडी तपाईँ मिलिङ चिया बगानमा आउनुभएको छ, यहाँ भर्खरै मात्रै एउटा रोडको कन्स्ट्रक्सन भइरहेको छ है। र यहाँ पनि नयाँ नयाँ रोड खनेको कारणले गर्दाखेरि धेरैवटा जग्गा एउटा मेजर त नभनौँ, एउटा माइनर पहिरोहरू आउनु भएको छ है।
हजुर। हजुर।
र निरीक्षण गरिसक्नु भएको छ र यहाँ कस्तो स्थिति पाउनुभयो, कति खतरा होला गाउँलाई है, र यसलाई अब रिकभर कसरी गर्नु तपाईँले के आश्वासन दिनुभयो?
हजुर हेर्नुहोस्, आज म यहाँनिर आज हामी यहाँ मिलिङमा आयौँ है। अब जग्गा जग्गा ल्यान्डस्लाइड भयो है। तपाईँको आज यो नेचुरल क्यालामिटीले हामी जग्गा जग्गा साइड घुम्दै घुम्दै आज मिलिङमा आइपुग्यौँ हामी है। मिलिङको नि अब यो जति पनि छ यो हेर्नुहोस्, मेजर केही छैन, एउटा माइनर छ, एउटा माइनर ल्यान्डस्लाइडहरू रहेछ। हामी जस्तो अब अहिले त पानीको सिजन छ, अहिले कति तारिकसम्म पानी पर्छ। अब आज हामी सबै निरीक्षण गऱ्यौँ हामी गाउँको मान्छेहरूसँग, हाम्रो मेरो यसै भाइ होइन, कन्ट्र्याक्टरहरू, एजेन्सीहरू सबैजना हामी सँगैजना सबैजनाले हामीले गाउँको पनि सबैजना मिलेर हामीले निरीक्षण गऱ्यौँ। निरीक्षण गरेर हेर्नुहोस् आज एउटा सल्युसन आयो हामीले होइन। अब पानी नरही त हामी गर्नु सक्दैनौँ, तर पनि एउटा कन्क्लुजन देख्छौँ हामीले, एउटा पानी रहेपछि हामी काम स्टार्ट गरिदिन्छौँ है। त्यो छ। अब तपाईँको जति पनि अब यहाँको ल्यान्डस्लाइडहरू भएको छ, हामी बिस्तारै बिस्तारै पानी रहेपछि चाहिँ हामी काम गर्दै गर्दै जान्छौँ वालहरू।
कतिवटा यो मिलिङ चिया बगानको क्षेत्रभित्र कतिवटा जग्गा चाहिँ तपाईँले यो पहिरो ग्रस्त पाउनुभयो यो जुन अब कन्स्ट्रक्सन भइरहेको
आज 3 ठाउँमा हामीले निरीक्षण गऱ्यौँ।
छ?
निरीक्षण गर्दाखेरि हामीले देख्यौँ अब हेभी ल्यान्ड, अब हेभी नै माने माथिबाट अब खात साइड अब ब्रेसपट्टि पनि आएको छ है। कतिवटा खोला उहिले गर्दाखेरि कलबटहरूले खोला उहिले गर्दा निकै नै ठुलो उयो नै भएको छ होइन। हामीले त्यसमा चाहिँ अब हामीले निरीक्षण गऱ्यौँ। अब निरीक्षण गरेर हामीले भनेको छौँ कि अब पानी रहेपछि चाहिँ हामीले बिस्तारै बिस्तारै हामीले वाल गर्दैौँ, हामीले एउटा राम्रोसँगले उयो गर्नु सकिन्छ।
हजुर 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 कतिपय यो कतिपयको घरहरू पनि चर्केको अवस्था देखियो है।
हजुर, त्यो हामीले हेऱ्यौँ त आज निरीक्षण गऱ्यौँ हामीले, कतिपय घरहरू पनि गयौँ हामी, गयो घरको छेउमा पनि गएर हामीले निरीक्षण गऱ्यौँ हामीले सबै कुरो है। सबै कुरो निरीक्षण गरेर आज हामी अन्तर्गत अब लास्ट उयसमा आउँदा चाहिँ हामीले आज के गरेको छौँ भने अब पानी रहेर हामी 3-4 तारिकदेखि पानी रहन्छ होला सायद होइन। अहिलेसम्म नेसनल क्यालिमिटीको होला 10 तारिकसम्म पर्ला 15 तारिक, तर आफ्टर that होइन अब त्यहाँ पानी रहेपछि चाहिँ हामीले स्टार्ट गरिदिन्छौँ भनेर।
हजुर।
हजुर
तर गाउँलेहरूको यहाँको जुन स्थानीय बासिन्दाहरू छ है, उहाँहरूले धेरै अघिदेखि नै जबदेखि यो कन्स्ट्रक्सन सुरु हुन थाल्यो है, तबदेखि नै उहाँले एउटा आफ्नो मतलब कुराहरू राखिरहेको थियो हुन्छ नि, एउटा सम्भावनाहरू देखेपछि अब पहिरो जाने सम्भावनाहरू देखेपछि पानी आएको बेलामा माथिल्लो लाइनमा चाहिँ गरिहाल्नुपर्छ भनेर भन्दा भन्दा पनि कहीँ न कहीँ नगरेको अवस्था उहाँले बताउनु भयो।
हजुर हजुर। होइन हेर्नुहोस्, होइन यस्तो हुन्छ हेर्नुहोस्, अब उहाँले हेर्नुहोस् अब एउटा हाम्रो एउटा टेक्निकली हुन्छ है, जस्तो हामीले खाँच साइडमा वाल लगायौँ स्टार्टिङ पोइन्टमा है, त्यहाँ जहाँ जहाँ वाल लाग्छ हामीले जहाँ जहाँ कटिङ गर्दै जान्छौँ, जहाँनिर चाहिँ अवस्था माने खराब हुन्छ त्यहाँ हामीले वाल लाउँदै जान्छौँ नि त। अब त्यति बेला त तपाईँको पानी परेको थिएन नि त, त्यति बेला त हामीले कटिङ गरेर लग्यौँ होइन, कटिङ गरेर लग्यौँ, ठुलो बाटो बनायो हामीले, राम्रैसँगले हामीले बाटो गर्दै गऱ्यौँ। आज तर अचानक यो त सेप्टेम्बर लास्ट विकमा त यो त एकदमै नेचुरल क्यालामिटी, यहाँ मात्रै होइन नि, तपाईँको जग्गा जग्गामा हामीले निरीक्षण गर्दै आयो नि त होइन। आज यहाँ निरीक्षण गर्दा के भयो भने हेर्नुहोस्, आज छ त्यो हो पक्का हो यो ल्यान्डस्लाइड भयो, तर ल्यान्डस्लाइड पनि कस्तो हुन्छ भने तपाईँको आज यो दिनमा के छ भने हामीले अब हामी तपाईँको यो पानी नरहनसँग त हामी गर्नु सक्दैनौँ। जब पानी रहन्छ हामीले त्यहाँबाट बिस्तारै हामीले एक्सकाभेटर क्लियर गरेर हामी आफ्नो उयसमा चाहिँ हामीले युद्ध स्तरमा चाहिँ हामीले काम गर्नु सकिन्छ।
हजुर हजुर यही
हजुर, यहीँबाट स्टार्टिङ पोइन्टदेखि नै हामीले माने युद्ध स्तरमा हामीले काम गर्नु सकिन्छ।
विषय तपाईँले लोकलहरूलाई यही कुरा बताउनु भयो, उहाँले मानिलिनु भयो।
हुन्छ, हजुर, मानिलिनु भयो। आज उहाँले हामीलाई हस्तक्षेप पनि गर्नुभयो, उहाँले एग्री पनि गर्नुभयो, तर आफ्टर that अब रेनी सिजन कम्प्लिट भएर चाहिँ हामीले गर्नु सकिन्छ ल।
तपाईँको नाम के हो?
मेरो केशव मगराती, हजुर, मेरो अभियन्ता विभाग दार्जिलिङ।
केशव मगराती, अभियन्ता विभाग। Thank you.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933993।